खास गरी शिक्षकहरूलाई स्वास्थ्य उपचारमा छुट हुनुपर्छ भनेर स्वास्थ्य मन्त्रालयलाई अनुरोध गरेका छौँ। स्वास्थ्य मन्त्रालय शिक्षा मन्त्रालय बीच एउटा कार्यदल बनाएर हामीले त्यसलाई निर्णयमा पुग्ने, उहाँहरूलाई देशैभरिका शिक्षकहरूलाई निजामतीहरू सरह 40% स्वास्थ्य उपचारमा छुट दिने गरी हामी अब आउने बजेटमा यो कुरालाई कार्यान्वयन गर्ने गरी जाने भनेर त्यो प्लानमा छौँ।
यसको लागि त शिक्षक अस्पताल नै बन्ने भन्ने कुरा पनि अगाडि
होइन, अब शिक्षक अस्पताल अर्को अस्पताल भन्नुभन्दा पनि हामीले जहाँ शिक्षक हुनुहुन्छ, तपाईँ शिक्षक अस्पताल एक ठाउँमा बनाउनुहुन्छ, देशभरिको शिक्षक त्यहाँ आउनु पर्यो नि त। त्योभन्दा जहाँ उहाँहरू हुनुहुन्छ त्यहीँ उपचारमा छुट पाउने कुराले चाहिँ उहाँहरूलाई अझ सहज होला भनेर हामीले यो कुरालाई अगाडि
अब यो शिक्षक अस्पताल बन्ने कुरा पछाडि हटेको अथवा अब बन्दैन?
जहाँ हुनुहुन्छ त्यहाँ उपचारमा छुट पाउनु पर्यो, जहाँ हुनुहुन्छ त्यहाँ छुट पाउनु पर्यो। जसले गर्दा अहिले राखेको माग त निजामतीको जसरी सिभिल हस्पिटल भनेर भयो त्यसै गरी भन्नुभयो नि त। अब त्यो त यहीँ आउनु पर्यो नि त उपचारको लागि। त्योभन्दा पनि शिक्षकहरू जहाँ हुनुहुन्छ, जहाँ उपचार गर्नुहुन्छ त्यहाँ उहाँहरूले छुट पाउनुभयो भने त्यो उहाँहरूको लागि राहत हुन्छ भन्ने लाग्छ।